वाइफाई नेपालको पासवर्ड चेन्ज कसरी गर्ने? वाइफाई नेपालको पासवर्ड चेन्ज गर्दा आउने समस्याहरू आउनुहोस् यस भिडियोमा सिकाउँदैछु। सबैभन्दा पहिला वाइफाईको पासवर्ड कसरी चेन्ज गर्ने, गुगलमा क्लिक गर्नुहोला। अनि यहाँ क्लिक गरेपछि वाइफाई नेपाल लेख्नुहोला। अनि यहाँ क्लिक गर्नुहोला वाइफाई नेपालमा। अनि यहाँ क्लिक गर्नुहोला। हेर्नुहोस् यहाँ जुन दिएछ थ्री डट थ्री लाइन दिएछ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहोस्। अनि यहाँ हेर्नुहोस् कस्टमर लगइन दिएछ, यहाँ क्लिक गर्नुहोला। यहाँ क्लिक गर्नुहुन्छ भने तपाईलाई युजर नेम दिन्छ अनि पासवर्ड दिन्छ। त्यहाँ युजर नेम हाल्ने अनि पासवर्ड हाल्ने। यो मैले अलरेडी हालेको छु, यो हटाउन मिल्दैन। अनि हेर्नुहोला, हेर्नुहोस् यस्तो आयो। अब तपाईको वाइफाई हेर्नु, यो तपाईको कुन डेटमा रिचार्ज गर्नुभएको थियो अनि यो एक्सपायर डेट हो। तपाईको वाइफाई यति टाइममा, यति दिनदेखि यति टाइमसम्म छ अनि एक्सपायर भइहाल्छ। यो भयो। अनि वाइफाईको पासवर्ड यहाँबाट चेन्ज गर्ने, हेर्नुहोस् यो यहाँ क्लिक गर्नुहोला। चेन्ज वाइफाई पासवर्डमा क्लिक गर्नुहोला। अनि यहाँ हेर्नुहोस् तल आएको छ। यहाँ हेर्नुहोस् तपाईले यो वाइफाईको नाम यहाँबाट चेन्ज गर्न सक्नुहुन्छ। यदि तपाईले वाइफाईलाई हाइड गर्न चाहनुहुन्छ भने यो जुन छ एसएसआईडी हाइड, यो जुन छ यहाँ क्लिक गर्नुहुन्छ भने हाइड भइहाल्छ। अनि तपाईले पासवर्ड चेन्ज गर्नु छ भने पहिला यो जुन पासवर्ड छ वाइफाईको त्यो यहाँ हाल्नुहोस् अनि त्यसपछि यहाँ न्यू पासवर्ड हालिदिनुहोस्। अनि यो जुन अपडेट छ यसमा अपडेटमा क्लिक गरिदिनु होला, तपाईको पासवर्ड चेन्ज भइहाल्छ। अनि कतिजनाको कमेन्ट आइरहेको थियो, धेरैजनाको कमेन्ट आइरहेको थियो कि वाइफाई जुन छ वाइफाई नेपालमा ब्लक कसरी गर्ने, कसैले मेरो वाइफाई, धेरैजनाले मेरो वाइफाई चलाउँछन्, तिनीहरूलाई ब्लक कसरी गर्ने। त्यो यहाँबाट ब्लक गर्न मिल्दैन, त्यो कम्पनीबाट ब्लक गर्न मिल्छ। कम्पनीमा जुन वाइफाई नेपालको अफिस छ त्यहाँ कल गर्नुपर्छ, भन्नुपर्छ मेरो यो वाइफाई यतिजना मात्रै चलाउँछौँ घरमा अनि यिनीहरूलाई ब्लक गर्नुपर्छ, अनि उहाँदेखि ब्लक गरिदिन्छन्। तपाईहरूले म्याक एड्रेस दिनुहोला अनि म्याक एड्रेस दिएपछि तिनीहरूले ब्लक गरिदिन्छन्। यदि तपाईलाई यहाँ लगइन गर्दा केही समस्या आयो भने मलाई कमेन्ट गर्नुहोला, म तपाईलाई कमेन्टको रिप्लाई तुरन्त दिन्छु। ल साथीहरू, मेरो भिडियोलाई लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला अनि सब्सक्राइब गर्नुहोला।